यहाँहरू सबैलाई मेरो नमस्कार। यहाँहरू सबैमा मेरो नमस्कार, शुभ बिहानी। नयाँ प्रेमार्जी पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 10 को एकाइ 6 हाम्रो पृथ्वी अन्तर्गतमा हामी तीनवटा महादेशको कक्षा 9 मा अध्ययन गरिसकेका छौँ भने तीनवटा महादेशको कक्षा 10 एसीमा अध्ययन गर्नेछौँ। र यसमध्येमा आज मैले उत्तर अमेरिका महादेशको सँग सम्बन्धित अभ्यासका प्रश्न उत्तरहरू ल्याएर आएको छु। जस्तै एकाइ 6 हाम्रो पृथ्वी पाठ 7 उत्तर अमेरिका महादेश भन्ने छ। उत्तर अमेरिकाका विकसित राष्ट्र र नेपाल बीच आर्थिक सामाजिक अवस्थाको तुलना गर्नुहोस् भन्ने प्रश्न छ। यसको उत्तरमा अमेरिकाका विकसित राष्ट्र क्यानाडा, अमेरिका हुन् र यहाँ अतुलनीय पूर्वाधारको विकास भएको छ। कृषि कार्यमा मानिसको संलग्नता भए पनि कृषिमा आत्मनिर्भर भइरहेका छन् र यी राष्ट्रहरू अधिक प्रति व्यक्ति आय भएका मुलुकहरूमा पर्दछन् भने यो निकै विकसित महादेश हो र संसारका मानिसको गन्तव्यको रूपमा समेत रहेको छ। यहाँ दक्ष जनशक्तिको उपलब्धता र स्रोत साधनको अधिकतम परिचालन भएकाले आर्थिक अवस्था निकै मजबुत रहेको छ। सप्ताहको अन्तमा साङ्गीतिक उत्सव, पारिवारिक जमघट र विभिन्न भ्रमण गरी बिदा मनाउने गर्दछन्। तर नेपालको आर्थिक अवस्था भने निकै कमजोर रहेको छ। पूर्वाधारको विकास हुन सकेको छैन, आत्मनिर्भर अर्थतन्त्रको विकास हुन सकेको छैन, जनशक्तिको अभाव र स्रोत साधनको अधिकतम परिचालनको आवश्यकता पनि छैन, अवस्था पनि छैन। प्रति व्यक्ति आय न्यून कम भएका राष्ट्रहरूको सूची अन्तर्गत पर्दछ। सामाजिक विकृति र विसङ्गति, विभेद, व्यस्तता न्यूनीकरण बिस्तारै न्यूनीकरण हुँदै गएका छन्। शिक्षाको अवस्था पनि सुधार रहेको छ। प्रश्न नम्बर 2 छ, उत्तर अमेरिकाको क्यालिफोर्निया क्षेत्रमा हिउँदमा र दक्षिण पूर्वीय क्षेत्रमा ग्रीष्ममा पानी पर्छ। एउटै देशमा पनि यस्तो भिन्नता किन भएको होला, कारण दिनुहोस् भनेको छ। अब उत्तर अमेरिकाको क्यालिफोर्निया क्षेत्रमा हिउँदमा र दक्षिणमा पूर्वी क्षेत्रमा ग्रीष्ममा पानी पर्छ। एउटै देशमा पनि यस्तो भिन्नता हुनुका मुख्य कारण निम्न छ। अमेरिकाको दक्षिणी पूर्वी क्षेत्र समशीतोष्ण मौसम हावापानीको क्षेत्रमा पर्छ र यस हावापानीको क्षेत्रमा सामुद्रिक मनसुनद्वारा ग्रीष्ममा वर्षा गराउँछ। त्यस्तै गरी अमेरिकाको क्यालिफोर्निया क्षेत्र र भूमध्य सागरीय हावापानीको क्षेत्रमा पर्छ क्यालिफोर्निया क्षेत्र। यहाँ हिउँदमा हिउँ समुद्री सतह भई आउने बाफिलो वायुले वर्षा गराउँछ। त्यस्तै गरेर प्रश्न चाहिँ मानौ तपाईँ उत्तर अमेरिकाको उत्तरी क्यानाडाको बासिन्दा हुनुहुन्छ, तपाईँले गर्ने आर्थिक क्रियाकलाप के के हुन्छ, सामाजिक रहन सहन र त्यहाँको वनस्पति कस्तो हुन्छ विवरण प्रस्तुत गर्नुहोस् भनेको छ। ध्रुवीय शीत मण्डलमा पर्ने हुनाले यस क्षेत्रमा सधैँ चिसो भइरहन्छ र यस क्षेत्रमा बसोबास गर्ने बासिन्दाले गर्ने आर्थिक गतिविधि निम्न छन्। हिउँ, भालु र सिल माछाको शिकार गर्ने, फिरन्ते जीवनशैली बिताउनु, शिकार गर्नु, कन्दमूल खोज्नु, अस्थायी बसोबास गर्नु जस्ता सामाजिक रहनसहन हुन्छन् र त्यहाँका घना कोनधारी जङ्गल पाइन्छ। यसलाई टाइगा पनि भनिन्छ। अमेरिकाका पूर्वी क्षेत्रमा पश्चिमी क्षेत्रभन्दा ठुलो सहर विकास भएका छन्। यसका कारण उल्लेख गर्नुहोस् भनेको छ। अमेरिकाका पूर्वी क्षेत्रमा पश्चिमी क्षेत्रभन्दा ठुला ठुला सहरहरू विकास भएका छन्। यसको कारण केही परिणामको कारणहरू हुन सक्छन्, निम्न हुन सक्छन्। ऐतिहासिक राजनीतिक केन्द्र, यो पश्चिमी क्षेत्रमा उत्तर अमेरिकाका ऐतिहासिक राजनीतिक केन्द्रहरूले ठिक ठिक पठाएको छ र यसले पश्चिमी क्षेत्रलाई अधिक सत्यापति विकास र आकर्षक बनाएको छ। वाणिज्य केन्द्र, पश्चिमी क्षेत्रलाई वाणिज्यिक केन्द्रहरूले प्रभावित गरेको छ। यसका कारणले उत्पादन विपन्न वाणिज्य र गतिविधिहरूमा आकर्षक बनाएको छ। प्रविधि र अनुसन्धान केन्द्र स्थापना हुनु, पर्यटक आकर्षण गर्ने क्षमता हुनु, पश्चिमी क्षेत्रले पर्यटकको ठुलो आकर्षण राखेको छ र राष्ट्रिय निकुञ्ज, प्राकृतिक सुन्दरता, ऐतिहासिक स्थलहरू, ठुला सहरहरू, खेलकुद क्षेत्र आदि पश्चिमी क्षेत्रको पर्यटन आकर्षणलाई योगदान गर्दछ। अर्थव्यवस्था, पश्चिमी क्षेत्रले आर्थिक विकासको क्षेत्रमा प्रमुख भूमिका निभाएको छ। वित्तीय सेवाहरू, वित्तीय बजार, उद्योग, वित्तीय सेवा संस्थाहरू, वाणिज्यिक कम्पनीहरू र अर्थव्यवस्थाका मुख्य केन्द्रहरू पश्चिमी क्षेत्रमा अवस्थित छन्। यी सबै कारणले पश्चिमी क्षेत्रलाई उत्तर अमेरिकाको पूर्वी क्षेत्रमा ठुलो सहरको विकास गराएको छ। उत्तर अमेरिका महादेशको अवस्थिति यस्तो रहेको छ।
उत्तर अमेरिकाको विवरणपछि हामी दक्षिण र अफ्रिका महादेशको पनि यसमा अर्को तेस्रो स्टेपमा ल्याउनेछौँ र सम्भव भएसम्म हामी सातवटै महादेशको विवरण र सातवटै महासागर, पाँचवटा महासागरको विषयमा पनि प्रस्तुत गर्नेछौँ। यो लगायत यसअघि राखिएका जानकारीमूलक भिडियो र हेरिदिएकोमा धन्यवाद। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने, यदि सबैमा नमस्ते, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र यस च्यानललाई हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते, शुभ बिहानी।